आजको अनुष्ठानमा तपाईँलाई डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको मुख्य उपदेष्टाको दायित्व अर्पण गरेर तपाईँको अनुभव कस्तो?
যিহেতু आज अखिल असम गोर्खा छात्र सङ्घसँग म जडित भएको प्राय मेरो आज 20 सालभन्दा बेसी भइसक्यो। 2006 सनदेखिबाट म गोर्खा छात्र सङ्घमा जडित भएर आफ्नो कार्यकलाप बा गरिआएको छु। किन्तु बिचमा अलिक उथलमुथल बा जुन प्रकारको एउटा परिवेश सृष्टि भएर आक्सुलाई विभाजनमुखी नीति एउटा लिएर आक्सुलाई माने जिल्लामा जस्तो प्रकारको एउटा परिवेश मलाई साह्रै खराब लाग्यो। किन हामी प्राक्तन आक्सु, हामीले आज जति पनि हामी डिब्रुगढ जिल्लामा बसेको छौँ वा आसाममा बसेको छौँ, प्राक्तन आक्सु हामीले पनि जातीय हित र जातीय सेवा हामीले गरेको हो। किन आजको यस प्रकारको जुन परिस्थितिहरू देख्नु जाँदाखेरि हामीलाई खुबै दुःख लाग्छ र खुबै अन्तर्बाट हामी माने दुखित छौँ। र यस्तो नहोस्, राम्रो होस्। र यो समितिले एउटा कुरा आज मलाई डिब्रुगढ जिल्ला गोर्खा छात्र संस्थाको एडभाइजर हिसाबले दिएको छ। जिहेतु आज आक्सु दुई भाग भनेर एउटा कुरा निस्किएको छ, आज आक्सुको दुईटा माने पिठी भएको छ जिल्लामा। म एउटा कुरो केन्द्रीय समितिलाई भन्नु चाहन्छु, मेसेज मेरो थ्रुबाट जे आज आक्सुलाई विभाजन गर्नु उहाँहरूले खोज्नु भएको छ। एउटा कमिटीलाई उहाँहरूले स्वीकृति दिनुभएको छ, एउटा कमिटीलाई उहाँहरूले स्वीकृति दिनुभएको छैन। यो चाहिँ मेरो खुला मेसेज अर्जुन छेत्रीज्यू हाम्रो सेन्ट्रल कमिटीको सभापति महोदयलाई मेरो तर्फबाट एउटा आह्वान र उहाँहरूलाई एउटा मेसेज जे तपाईँले चाहिँ भन्नुभएको छ यो कमिटीलाई म स्वीकृति दिएको छु, अर्को कमिटीलाई म स्वीकृति दिएको छैन। र स्वीकृति नदिने केटाहरू के आक्सुको भाइहरू होइनन्? एक टाइममा उनीहरूले आक्सुको लागि जान दिने प्राण दिने केटाहरू ग्रासरुट लेभलमा आउनुहोस्। कुन कति कति शाखा आज पिङखाङ जस्तो एउटा बृहत् समष्टि 40वटा जस्तो हाम्रो त गाउँ छ, त्यस्तो इलाकामा तपाईँहरूले आक्सुलाई आज ब्यान गरेर खतम पार्नु भएको छ। डिब्रुगढ टाउन आज विभिन्न विभिन्न जग्गाहरूमा आक्सु छैन। के दुई चारजना नेतालाई लिएर उनीहरूको चेहरा देखाएर मात्रै के आक्सु चलाउनु खोज्नु भएको छ तपाईँहरूले? ग्रासरुटमा तपाईँहरूलाई के कर्मी चाहिँदैन? आज यो केटाहरूलाई डिप्राइभ गर्नु भएको छ, यिनीहरू के आक्सु कर्मी होइनन्? र आक्सु त्यसरी चल्ने होइन। र यो मेरो मेसेज एउटा क्लियर मेसेज अर्जुन छेत्रीज्यूलाई छ जे तपाईँहरूले इमिडिएट एक्सन लिनुहोस्। इमिडिएट तपाईँहरूले डिब्रुगढ जिल्लालाई एउटा राम्रो गतिशील जिल्ला र डिब्रुगढ जिल्लालाई एउटा राम्रो माने एउटा हाम्रो समयमा जुन हामी भन्थ्यौँ डिब्रुगढ जिल्ला भनेर मेरो नेतृत्व मैले माने म गर्व गरेको होइन वा म ठुलो कुरा गर्नु गएको होइन। हाम्रो टाइममा 2013-14 को अगाडिको कुरो गरेको, जुन टाइममा गुवाहाटी तकमा एउटा हल्ला थियो डिब्रुगढ डिस्ट्रिक्ट भनेपछि गाडाम गुडुङ हामी केही प्रोग्राम होस् गुवाहाटीमा हामी 3 बार 4 बार 200-300 केटा हामी इमिडिएट जान्थ्यौँ। किन आज एउटा डिब्रुगढ जिल्लाको जुन परिस्थिति भएको छ यो साह्रै दुःख लाग्दो छ। यसको इमिडिएट रिजोल्युसन होस्, यसको इमिडिएट किबा एउटा सोल्युसन होस्, आक्सु एकत्रित होस्। किन जातीय हितको लागि काम गर्नुको लागि नेता चाहिँदैन, जातीय हितको काम गर्नुको लागि कर्मी चाहिन्छ। र मैले देखेँ जे यो कमिटीमा चाहिँ कर्मी छन् र त्यही लागि मैले निस्वार्थ आफ्नो मन दिएर यो कमिटीलाई उहाँहरूले जुन मलाई एडभाइजर दिनुभएको छ म त्यो स्वीकार गरेको छु। र उहाँहरूको एडभाइजरसिप जुन मलाई प्रदान गरेको छ त्यो एडभाइजरसिपलाई मैले आफ्नो राम्रो एडभाइस, मेरो जुन एडभाइस छ, सल्लाह छ, उहाँहरूलाई म सही एडभाइस दिएर राम्रो एउटा गति होस् भनेर आक्सुमा म आज यो दायित्वभार दिएको दायित्वभारलाई मैले ग्रहण गरेको छु।
र तपाईँ जेहेतु मुख्य उपदेष्टा डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको, अझैसम्म दुलियाजान आञ्चलिक समिति ब्यान भइरहेछ, त्यसमा तपाईँ के भन्नु छ क्या?
दुलियाजान आञ्चलिक समिति ब्यानको कुरा हेर्नुहोस्, दुलियाजानको जुन वितर्क थियो आजको वितर्क होइन, आजभन्दा आज 20 वर्ष पुरानै वितर्क हो। किन्तु के कारणले भएको छैन त्योमा म पनि माने त्यसमा म भन्नु मेरो पनि त्यस्तो केही खास कुरा छैन। किन राम्रो नेतृत्वलाई दियोस्, यहाँ म नाम कसैको लिनु चाहन्न, दुलियाजानको एउटा नेतृत्व राम्रो होस्, सेन्ट्रल कमिटीले यहाँ पदक्षेप लिनु जरुरी छ। हाम्रो सेक्रेटरी महोदय नुमल छेत्रीज्यू होस्, नियरेस्ट उहाँ बस्नुहुन्छ, उहाँ आएर राम्रोसँग जिनिसहरूलाई मेलमिलाप गर्नुहोस्। जिहेतु दुलियाजान एउटा बहुत क्रुसियल इलाका हो, त्यहाँ जिहेतु ओइल वा हाम्रो ओइल इन्डिया एउटा जसरी एडमिनिस्ट्रेसन एउटा त्यहाँ छ, हाम्रो विभिन्न समस्याहरू छ त्यो इलाकामा। त्यो इलाकामा आक्सु चाहिँ यस्तो प्रकारले माने यस्तो दुर्बल भएर बसेको चाहिँ सही होइन र राम्रो एउटा कमिटीलाई चाहिँ उहाँहरूले माने एउटा त्यहाँ इमिडिएट एक्सन लिएर बनाउनु।
र आगामी सेन्ट्रल कमिटी गोर्खा छात्र सङ्घको अधिवेशनमा तपाईँ पनि डिब्रुगढ जिल्लाबाट तपाईँ पनि सेन्ट्रल कमिटीमा किंवा दायित्वको लागि तपाईँ केही सोच विचार राख्नुहुन्छ क्या?
म सेन्ट्रल कमिटीको म त्यसरी पोर्टफोलियो लिनु सोच विचार राखेको छैन। किन गएको मैले यदि पोर्टफोलियो लिएको भए म गएको पालिको कमिटीमै मैले पोर्टफोलियो लिने थिएँ। र मैले आक्सु डाइरेक्टली भनौँ अब आक्सु मैले जुन आफ्नो पोर्टफोलियो हिसाबले मैले 2013 सनमै छोडेँ। म एउटा आक्सुको शुभचिन्तक हो, म आक्सुलाई सधैँ एडभाइस दिन्छु, आजीवन मेरो एडभाइस आक्सुको लागि छ। मेन्टली, फिजिकली, फाइनेन्सियली म आक्सुको लागि सधैँ छु। किन्तु म पोर्टफोलियो लिएर चाहिँ मेरो काम गर्नुमा अलिकति असुविधा छ।
डिब्रुगढ जिल्ला जनतालाई, तपाईँ गोर्खा जनतालाई के आह्वान राख्न चाहनुहुन्छ?
म डिब्रुगढ जिल्ला जनतालाई एउटै आह्वान गर्छु, तपाईँहरूले सही नेता चुन्नुहोस्, सही जनप्रतिनिधि जुन आक्सुले, आग्सु एउटा हेर्नुहोस्, आग्सु एउटा जातीय सङ्गठन हो, आग्सु एउटा पेरेन्ट अर्गनाइजेसन हो गोर्खा जातिको। गोर्खा जातिको विभिन्न समस्याहरू, गोर्खा जातिको विभिन्न जुन हाम्रो इनिसिएटिभहरू, किन हामी जुन डिसिसन दिन्छौँ आग्सु जस्तो सो हुन्छ पब्लिकको, अरू पब्लिकको अगाडि त्यस्तै नै गोर्खा जाति पनि सो हुन्छ। अरू एउटा गोर्खा लिडर अरूको अगाडि जसरी सो हुन्छ त्यही प्रकारले नै त्यो होल जाति नै अगाडि सो हुन्छ। र म हाम्रो डिब्रुगढ जिल्ला हाम्रो जनगणलाई म एउटै आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि आग्रह प्रकट गर्नुहोस् र तपाईँहरूको रिजनमा जुन शाखा समितिहरू छ वा जुन सब समितिहरू छ त्यो आग्सु समितिहरूलाई पनि तपाईँहरूले एप्रोच गर्नुहोस् जे भाइ तिमीहरू यस्तो किन, तिमीहरू यस्तो ख्यामख्यालीमा बसिरहेको छौ, यसरी बसेर सधैँ त यसरी बसेर हुँदैन, किन अरू जनगोष्ठी, अरू विभिन्न जातीय सङ्गठन होस् वा पोलिटिकल पार्टीहरू होस् वा स्टेट गभर्नमेन्ट माने एडमिनिस्ट्रेटिभ होस्, यसले पनि हाम्रो माथि नजर राखिरहेको छन् जे आग्सु यसरी विभाजन भइरहेको छ, यिनीहरूबाट फाइदा कसरी लिउँ, यिनीहरूलाई दुई भाग हुँदा उहाँहरूको पनि फाइदा, उहाँहरूको अरू हाम्रो माने हाम्रो जसले हाम्रो खराब सोच्छ, गोर्खा जातिलाई लिएर जसले सधैँ माने खराब सोच्छ ती मान्छेहरूको चाहिँ अहिले पुरा फाइदा भइरहेको छ। त्यो चाहिँ नहोस्। जनगणलाई म एउटै अनुरोध गर्छु, तपाईँहरूले राम्रो मेसेजहरू दिनुहोस्, किन तपाईँहरूकै भाइ भतिजाहरू नै आक्सुमा जडित छन्। र हाम्रो जनगणलाई यो एउटा मेसेज छ मेरो जे राम्रो होस्, गोर्खा छात्र संस्थाको सधैँ उन्नति होस्। डिब्रुगढ जिल्ला जसरी अगाडि डिब्रुगढ जिल्ला चम्किन्थ्यो, होल आसाममा डिब्रुगढ जिल्ला गोर्खा छात्र संस्था भनेपछि एउटा नाम थियो। हाम्रो भास्कर दाहालबाट लिएर दिलबहादुर लिम्बूबाट लिएर हाम्रो प्रेम तामाङज्यूले तक माने डिब्रुगढ जिल्लालाई हाम्रो हर्कबहादुर छेत्रीको पालादेखिबाट डिब्रुगढ जिल्लाको जस्तो एउटा नाम थियो, त्यो नाम फेरि घुरेर आओस् र आग्सु फेरि डिब्रुगढ जिल्ला आफ्नो जुन सही गतिमा थियो त्यही गति चाहिँ लियोस् भन्ने मेरो आशा छ। धन्यवाद।